हामी दार्जिलिङ तराई, हाम्रो हिल तराई डुवर्स चियाबारी संगठनबाट हामी आज यो विशेष गरी यो 5 डेसिमल र प्रोभिडेन्ट फन्ड र अर्को के मिनिमम वेजेस यो विषय लिएर हामीले एउटा मान्छेलाई सम्झाउनु, एउटा बुझाउनुको लागि, पोस्टरिङद्वारा बुझाउनुको लागि हामीले फुक्सिङ बदमताम समष्टिदेखि लिएर यता फुक्सिङ पाङदाम समष्टि र बदमताम समष्टि यो सबैले लिएर लेबुङदेखि हामीले चित्रे बजार हुँदै हुँदै गरेर हामीले सदर यता चोक बजार लगायत हामीले यता घुमसम्म हामीले अहिले पोस्टरिङ गरेर हामीले अहिले फेरि प्रेस बाइट गर्नु यहाँ आइरहेको छौँ। र यहाँ हामी विशेष गरी यहाँ पासाङ भाइ हुनुहुन्छ, म बसन्त छेत्री, यहाँ हाम्रो सचिव महाशय जतन राई हुनुहुन्छ, उहाँ एडभाइजर राजु सुब्बा हुनुहुन्छ, उहाँ आकाश प्रधान हुनुहुन्छ। र हामी अहिले यही विषयमा चाहिँ सबैलाई जानकारी दिँदै र विशेष गरी 8 तारिक हाम्रो मिरिकमा एउटा जनबेला छ, यो विषय लिएर जनतालाई बुझाउने विषय लिएर र त्यो विषय लिएर पनि हामी सबैलाई एउटा सम्झाउँदै बुझाउँदै यसरी आएको छौँ। र रल उहाँ सचिव महाशयले
अब माटोको कुरा गर्नुपर्दा चाहिँ हेर्नुहोस् है, आज हामीले व्यापक मान्छेलाई है, जनमानुसलाई जो चाहिँ आजको दिनमा भनौँ है एउटा तुवालो लागेको जस्तै एउटा वातावरण छ, एउटा क्ल्यारिटी भन्ने केही छैन है। मान्छेहरूलाई, साधारण जनताहरूलाई अलिकति हामी झकझकाउनको निमित्त व्यापक आज हामीले पोस्टरिङ गरे। पोस्टरिङ के को निम्ति गरे भन्दाखेरि मैले भनिहालेँ, आजको दिनमा एकदम दोधारमा छ हाम्रो साधारण चिया बगानमा बसोबासो गर्ने श्रमिक दाजुभाइ, साथसाथै स्थानीय निवासीहरू। माटो भनेको चाहिँ सर्वस्व हो है। अब माटो भनेपछि के बोकेको हुँदैन, माटोले हाम्रो इतिहास बोकेको हुन्छ, हाम्रो अस्तित्व बोकेको हुन्छ। तर आजको दिनमा चाहिँ विडम्बना के छ भनेदेखि म उभिएको माटो, म एउटा श्रमिकको छोरो है, ब्यानेकबन चिया बगानको स्थानीय निवासी हो, म उभिएको माटो पनि आज सङ्कटमा छ जस्तै भान भइरहेको छ। हेर्नुहोस्, ठुलो षड्यन्त्र चल्दैछ। आजको दिनमा हामी जागरुक भएर हामीले आफ्नो माटो बचाएनौँ भने भोलिको दिनमा भावी हाम्रो सन्तानहरू कहाँ उभ्ने त? हेर्नुहोस्, यो माटोको कुरो हो। अब इतिहास कस्तो छ चिया बगानको भन्दाखेरि चाहिँ हेर्नुहोस्, इतिहास साँच्ची छ। यहाँको ढुङ्गा माटो है, वीर पहर गवाई छ। यो पहाड छ नि, यो भूमि छ नि, हाम्रो पिता पुर्खाको खुन र पसिनाले यो मानचित्र, यो भूमिको मानचित्र कोर्ने चाहिँ हाम्रै पुर्खाहरू हो नि त। यो सबैलाई याद छ त आजको दिनमा। तर मेरो पुर्खाले जुन एउटा मानचित्र कोरेको छ, एउटा म्याप कोरेको छ, यो भूभागलाई विश्व प्रसिद्ध बनाएको छ। मेरै पुर्खाले सिँचेको जमिनमा चाहिँ आज म कहाँबाट चाहिँ भूमिलेस भयो? आज यहाँ त भूमिलेसको कुरा पो हुँदैछ त। के हामी भूमिलेस हौ? यो खालको नोटिफिकेसनहरूको हामी विरोध गर्छौँ। हेर्नुहोस्, हामी त एकदमै स्वाभिमानी हो नि त, स्वाभिमानी हो होइन। हामीलाई कसैले नमागिदिएको पट्टा के हामी ग्रहण गरौँ? के यो गोर्खाको स्वाभिमानमा लाग्दैन? नोटिफिकेसनमा के लेखेको छ भन्दाखेरि उहाँहरूले कुरा गर्नुहुन्छ as is where is, as is where is भन्नुहुन्छ नि, हो कि न? लो भन्नुहोस् है, तपाईँहरूलाई भनेको हो, तपाईँहरूलाई त एकदमै याद छ, एज is where is भन्छ है उहाँहरूले। तर म के भन्न चाहन्छु भने हेर्नुहोस् है, म एउटै कुरो भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरू बाह्रबाठे हुनुहुन्छ, उहाँहरूलाई सबै कुरो याद छ, तर उहाँहरूको जुन चाहिँ आँखा छ नि, आँखामा चाहिँ मलाई लाग्छ कि रतङ्गे लागेको छ। उहाँहरूले सब्जेक्ट त भन्नै हुँदैन, सब्जेक्टमा चाहिँ के लेखेको छ, सब्जेक्ट हेर्नु पऱ्यो नि त उहाँहरूले। हेर्नुहोस्, आजको दिनमा नि हाम्रो राजा फ्यातुलो हुँदा चाहिँ सबैभन्दा दुःख चाहिँ कसले पाउँदो रहेछ? राजा फ्यातुलो हुँदा चाहिँ प्रजाले चाहिँ भयङ्कर दुःख पाउँदो रहेछ नि त। आज चिया बगानको अवस्था डामाडोल छ, तर हामी मूलवासी हौ। चिया बगानमा जो पनि बसोबासो गर्छ हामी मूलवासी हौ। दार्जिलिङ यो भूभागको हामी जरा हौ, जरा। आज तिमीले जरालाई नै मास्नु खोज्ने, के यो सहनीय छ? यो सहनीय छैन नि त, यो एकदमै सहनीय छैन। हेर्नुहोस्, आज हामीले अवज्ञै तपाईँहरूलाई भनिदिनु भयो हाम्रो केन्द्र समिति है, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन हाम्रो बसन्त दाजुले तपाईँहरूलाई अवगत गराउनु भयो। हामीले व्यापक पोस्टरिङ गरेका छौँ। पोस्टरिङले हामीले के दर्शाउन खोजेको छौँ भनेदेखिलाई त्यो तुवालोमा परेको आज है, त्यो अन्यलतामा छ, आज हामी झकझकाउने कोसिस गर्दैछौँ। र विराट हाम्रो जनभेला है हामी मिरिकमा हाम्रो हुँदैछ। र विशेष गरेर म जति पनि आज यो साँझको समयमा है सुनिदिने जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ है, विभिन्न सङ्घ संस्थाका अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई म यही अपिल गर्न चाहन्छु, उहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यो माटोको कुरोमा चाहिँ तपाईँहरूले पनि आफ्नो भागीदारी है तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। यही हामी सबै एउटा स्वाभिमानी गोर्खा हो है। आजको दिनमा माटो नै हाम्रो बाँचेन भने हाम्रो भोलिको दिन इतिहास बाँच्दैन, हाम्रो भाषा बाँच्दैन, हाम्रो संस्कृति बाँच्दैन, अन्तत हाम्रो अस्तित्व पनि डामाडोल भएर जान्छ। र अर्को कुरो गर्नुपर्दा चाहिँ हेर्नुहोस् है, अब हिजो अस्ति एकदमै चर्को विषय भयो बोनसको विषय है, धेरै कुरोहरू छिनाफाना भएन होइन, हाम्रो एकदमै द्वन्द्व एकदमै तगडा थियो। यद्यपि हामी अब धेरै कुरोमा चुक खायो। चुक किन खायो भनेदेखिलाई म त सरासर भन्न चाहन्छु, हेर्नुहोस् आज जो पनि यस हाम्रो यो भूभागको हाम्रो अभिभावकहरू छ, उहाँहरू एकदमै फ्यातुलो छ। उहाँहरू फ्यातुलो हुनको कारणले गर्दाखेरि आज हामीले यो प्रकारको दुःख पाएका हो। र हाम्रो पोस्टरमा एउटा पोस्टर देखाउनुहोस् है, हामीले विशेष गरेर के भनेको छौँ भनेदेखिलाई आर्थिक शोषण बन्द गर्नुपर्छ। किनभने एउटा श्रमिक भनेको कुनै पनि देशको है विकासको चाहिँ मूल खाम्बा मानिन्छ, आधार मानिन्छ। तर आज श्रमिकहरू नै नबाँचे सायद यो जुन चाहिँ दार्जिलिङको अर्थ छ, अर्थ नै डामाडोल भएर जानेछ। र हामीले पोस्टरमा पनि भनेको छ आर्थिक शोषण बन्द गर्नुपर्छ र न्यूनतम वेजेस ज्याला एकदमै छिटो लागू गर्नुपर्छ, यो हाम्रो आह्वान छ है। अर्को चाहिँ के छ भनेदेखिलाई हेर्नुहोस्, हामी आफ्नै भूभागमा हाम्रो पिता पुर्खाले जुन प्रकारले कोरेको छ है यो मानचित्र, यो भूभागमा हाम्रो एउटा शिर खडा गर्ने उहाँहरूले जुन एउटा योगदान दिनुभएको छ, तर हामीलाई आजको दिनमा शरणार्थी जस्तो बनाउने जुन चाहिँ एउटा होमस्टेड पट्टा छ, त्यो पट्टाको हामी एकदमै बहिष्कार गर्छौँ। हामी शरणार्थी होइनौँ, हामी यहाँको मूलवासी हो। र हामीलाई है एकदमै चर्चाको विषय हो नि त यो त। सट्टै एउटा नोटिफिकेसन जारी गरेर हाम्रो मन्तव्य, हाम्रो यहाँको गुनासोहरू, हाम्रो के विचार छ त्यो विचार नै पस्कन नदिई उहाँहरूले जबरजस्ती त्यो हालिदिन्छ नि मुखमा हालिदिएको, हामी एकदमै यो मान्ने छैनौँ। हामीलाई होमस्टेड पट्टा एकदमै चाहिँदैन। र अर्को चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखिलाई कानुनी अधिकार हो नि त, संवैधानिक अधिकार होइन, तर न्यूनतम मिनिमम वेजेस त हाम्रो कानुनी अधिकार हो। हेर्नुहोस् सबै क्षेत्रमा है, तपाईँले कुनै पनि इन्डस्ट्रिज लिनुहोस्, सबै क्षेत्रमा मिनिमम वेजेस लागू भइसकेको छ। तर यो बङ्गाल चिया श्रमिकहरूको न्यूनतम वेजेसको जब 2015मा एउटा कमिटी बनायो, 2015देखि आज 2025 भइसक्यो, कति साल भइसक्यो भनेदेखि लगभग 11 साल टेकिसक्यो। के 11 सालसम्म पनि त्यो कमिटीले आजसम्म कुनै प्रकारको छिनाफाना गर्नु सकेको छैन। यसको पनि हामी घोर विरोध गर्न चाहन्छौँ। र मैले भनिहालेँ है, 26 तारिक, यो 8 तारिक हाम्रो एउटा विराट जनभेला छ। सबैलाई नै हामी स्वाभिमानी गोर्खा भएको नाताले हामी सम्पूर्ण सामाजिक अभियन्ता, विशेष गरेर विभिन्न पार्टीका है ट्रेड युनियनहरूलाई पनि हामीले पत्राचारहरू मार्फत जानकारी गरेका छौँ। यो स्वाभिमानको माटो बचाउने अभियानमा उहाँहरूको पनि हामीले सहभागिताको अपेक्षा राखेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय श्रमिक।